यहाँ आइसकेको छौँ हामी। पाइप उठाउन सुरु भइसकेको छ।
दाजु यता आउनु नि, आओस् न हाम्रो साथीहरू।
यी सबै पाइप लानुपर्ने छ।
ल सबैले मौन धारण गरौँ ल।
मौन धारण भइरहेका छन् एकछिन।
श्रमदान त अनुशासन पनि हो हैन, मेहनती मात्रै हुँदैन, अनुशासन पनि। ल साइडमा नबोलौँ, भरे म बोलिसकेपछि दिनभरि बोल्नु हैन। साइडमा अहिले बिल्कुलै नबोलौँ। किरा फट्याङ्ग्रा कराएको आवाज सुन्नु न कस्तो कराउँदो रहेछ, हामी बोलेकोले सुनिँदैन है। ल साइडमा नबोलौँ है, ल सबैलाई धन्यवाद छ। आइपुग्दै आधा दिन बित्यो है। एकछिन नसलपलाउँ, नसलपलाउँ कुन्दन सर, नसलपलाउँ भयो, जति नै गर्दा पनि त्यति नै हो है। नसलपलाउँ, भरे सलपलाउँ। अब हामी यहाँ आइपुग्दै झन्डै आधा दिन बित्यो। अब के गर्ने, यस्तै विकट ठाउँमा हाम्रो श्रमदान भइरहेको छ। अब ध्यान दिनुपर्ने कुराहरू हुन्छ एक दुईवटा। अब हामी यो पाइपहरू तानेर यता उँधो झर्छौँ, भिरालो छ यस्तो खालको है, चिप्लो छ। सधैँ आइराख्ने मान्छेलाई त बानी छँदैछ, देखेकै छ। पहिलो दिन मात्रै आउने मान्छेले चाहिँ अब निकै होस पुऱ्याउनु पर्ने हुन्छ। एउटा पाइपमा हामीले 9वटा जति डोरी बाँधेको छौँ, 9वटा मात्रै डोरी भएपछि 9जना मात्रै मान्छे त्यहाँ जानुपर्छ। हामी विभिन्न समूहमा आएको छौँ होला, एउटा समूह 15 जना 20 जनाको पनि हुनसक्छ। हाम्रो समूहको चाहिँ त्यो हो भनेर एउटा पाइपमा चाहिँ 20 जना अनि एउटा पाइपमा चाहिँ 3 जना झुन्डेर हुँदैन होइन। ब्यालेन्स अफ the force होइन गर्नुपर्छ। यहाँ तलतिर गइसकेपछि पाइप तान्नु पर्दैन, त्यो आफै सुल्किन्छ। तर सुल्किने पाइपलाई छोड्नु हुँदैन। फेरि एकचोटि भनौँ है, पाइप त्यहाँ तल लगेपछि आफै सुल्किन्छ। सुल्किँदै गयो, सुल्किएपछि छोड्नु हुँदैन। किन छोड्नु हुँदैन? पाइप सुल्किए गयो भने तल फेरि आफ्नो साथीलाई त्यसले लाग्न सक्छ। यसो उँधो झर्दाखेरि ढुङ्गाहरू पनि छ, ढुङ्गाहरू पनि हामीले हेर्नुपर्छ। ढुङ्गा लडायो भने फेरि तल साथीलाई लाग्न सक्छ। सेफ्टीको कुरा हो यो। ती चिजहरू छ। अरू ठुलो काम हामीले केही गर्नुपर्ने छैन। अगुवाई गर्ने साथीहरू होइन, बाटो चाहिँ अलिकति आज मिस्टेक भयो, त्यसले गर्दा हामी थुप्रो घुम्यौँ। केही छैन, हाम्रो इलाका घुम्यौँ, रमाइलो पनि भयो होला होइन। बेलुकासम्म घुम्नु भए पनि हुन्थ्यो भन्ने पनि लागिरहेको छ, तर यता फेरि काम सक्नु भए पनि हुन्थ्यो भन्ने पनि लागिरहेको छ। अब हामी अगुवाई गर्ने साथीहरू को को हुनुहुन्छ होइन, तपाईँहरूले हाम्रो मेलो कहाँ हो, कहाँसम्म पाइप आइपुगेको छ, कहाँदेखि कता लानुपर्ने, यहाँ काम गर्ने दैनिक काम गर्ने कर्मचारी भाइहरू पनि हुनुहुन्छ, उहाँहरूले भन्ने हो बा यता पो लाने हो बा यता पो लाने हो कि भनेर गाइड तपाईँहरूले गर्ने हो। त्यो गाइड गरे अनुसारको काम हामीले गर्नुपर्छ। यहाँ हामी कति चाहिँ कहीँ हुन्छौँ भने आ म छँदैछु भनेर गइन्छ, तल कहाँ गइन्छ गइन्छ, अघिको जस्तो होइन। त्यसले गर्दाखेरि रुट देखाउने त्यो मेलो जान्ने मान्छेले, हाम्रो ओमजी होला, बले भाइहरू होला, उनीहरूले अगाडि अगाडि मेलो देखाउने, पछाडि पछाडिहरूले फलो गर्ने। राम्रो ध्यान दिउँ है, मिस्टेक भइहाल्छ भरे फेरि। अब हामीले एकै लटमा यो बोक्न सके त राम्रो हुन्थ्यो, एक लटमा बोक्न सकिँदैन होला। कोही आउँदै पो हुनुहुन्छ, माथि देख्दैछु, अब बेलुकासम्म त आइपुग्नुहुन्छ पक्कै पनि होइन। केही छैन, केही छैन, श्रमदानमा आएको हो हामी होइन, सबैलाई मैले सम्मान गर्नै पर्छ, सलाम छ मेरो। ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है। फेरि अब दुई चारवटा कुराहरू अब हामीले अब सुरु गर्छौँ है। सुरु गर्दाखेरि तछाड मछाड अगाडिको पाइप छँदैछ, ध्यान दिउँ है, अगाडिको पाइप छँदैछ, त्यसमा चाहिँ उछिनेर फेरि होइन तल प्राइज राखेको छैन, पुरस्कार छैन तल होइन। पहिलो पुऱ्याउनेलाई पुरस्कार यति भन्ने छैन त्यहाँ, होइन? नगद पुरस्कार त्यस्तो केही ट्रफी छैन। त्यसले गर्दा अगाडि लाइन गएको अगाडिको पाइप लागिसकेपछि मात्रै पछाडिको मान्छे जाने।
किन आयो भनेर त अस्ति झगडा भएको थियो नि भन्ने त्यो भएर पो आएको रहेछ।
नबोलौँ न, नबोलौँ, नबोलौँ, एकछिन बोल्नु, म सकेर कति बोल्ने हो, माइकै दिन्छु है। त्यसले गर्दाखेरि अगाडिको पाइप गइसकेर मात्रै पछाडिको पाइप हामी लान्छौँ। यही कुरा किन सुन्नुपर्छ भने भरे मिस्टेक हुनसक्छ, चोटपटक लाग्न सक्छ क्या। फर्स्ट एड किट बोक्ने बाङदेलजी होइन, तपाईँ एभाइलेबल हुनु जरुरी छ तलतिर, यहाँ होइन है। किचनमा दुई चारजना मान्छे मात्रै बस्दा हुन्छ, किचनमा दुई चारजना, हामी पिकनिक आएको थोडा हो है, किन किचनमा बसिराख्ने? छोरा मान्छेहरू सबै साइडमा, एक दुईजना यहाँ है। हामी तल एक लटमा पुऱ्याइसके त राम्रो हुन्थ्यो, तर सकिन्छ जस्तो लागेको छैन। कि सकिन्छ कि खोइ, मान्छेहरू त फेरि डोरी सक्यो भन्छ, हामी त्यस्तो खालको पनि छ फेरि होइन, त्यस्तो खालको पनि छ। अब हामीले तल डोरी पुऱ्याइसकेपछि त्यो डोरी खोलेर ल्याउने, किनभने त्यो डोरी मात्रै हामीले हजारौँ लाखौँको किनिराखेका छौँ क्या होइन। त्यसले गर्दा त्यो डोरी खोलेर ल्याउने, त्यसले फेरि यिनीहरू बाँधेर लानुपर्छ। यो चाहिँ डोरी तलै छोडिराख्यो अनि यहाँ आएर हातले लाने कुरो भयो होइन। अलिक बलियो बलियो खालको म जस्तो भनेर भन्नु नमिलेको होइन, भन्नु नमिलेको म जस्तो मान्छे चाहिँ दुई तिनचोटि हामी आउनुपर्छ होइन। अलिक दुब्लोहरू चाहिँ एकचोटि मात्रै गर्दा पनि हुन्छ होला। साह्रै हिँड्नु पनि असजिलो भयो भन्ने मान्छे चाहिँ नजानु, यहीँ बस्नु यसो होइन, यहीँ यसो बस्नु है, तल नआऊ। ल, हिँड्ने बानी नहुने, चप्पल लाएर आएको, साडी लाएर आएको होइन, फरिया लाएर आएको छोरीचेलीलाई मेरो अनुरोध तपाईँहरू यहीँ बस्नु है, तल बिजोग हुन्छ त्यो छ। त्यति भनौँ है। र अब आज गीत नसुनौँ, किनभने आधा दिन भइसक्यो होइन, आधा दिन भइसक्यो, गीत चाहिँ नसुनौँ होइन। गीत सुन्दा फेरि फिल्म हेर्नु मन लाग्छ होइन, बानी त्यस्तै छ नि त हाम्रो, शौकिन छौँ। ल अब त्यसो गरौँ र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आज एकछिन है, एकछिन सकेको छैन, एकछिन नचलपलाउँ है, जति नै एकछिन बसौँ, एकछिन बसौँ, तपाईँलाई दुईवटा पाइप दिइहाल्छ है, लोभ नगर्नु, दुईवटा त तिनवटा बोक्दा हुन्छ। सुन्नु है, आज हामीलाई खाना स्पोन्सर गर्नुहुने को अरे, को अरे भनौँ न, संस्थाको नाम के हो भन्नु न? सौन्दर्य व्यवसायी सङ्घ नेपाल है। हाम्रो चाहिँ नि पहेँलो टी सर्टमा उभिनुहुने हाम्रा दिदीबहिनीहरू, उहाँहरू ब्युटिसियन हुनुहुन्छ, मान्छेलाई सुन्दर बनाउने है। ब्युटी मात्रै होइन, उहाँसँग मसल्स पनि छ, अघि मैले देख्छु, त्यसले गर्दा बी केयरफुल। उहाँहरूलाई ताली बजाएर एकचोटि धन्यवाद ज्ञापन। उहाँहरूले आजको श्रमदानको खाना स्पोन्सर गर्नुभएको छ। हाम्रो कमला सिस्टर लगायत उहाँसँग जोडेर आउनुहुने त्यो सङ्घका प्रतिनिधि, पदाधिकारी, सदस्य सम्पूर्णलाई हार्दिक धन्यवाद छ। त्यसै गरी हाम्रो निलो टी सर्टमा कुन चाहिँ टिएलओ, कुन चाहिँ टिएलओ?
मलाई
सङ्घर्ष चोक टिएलओका दाजुभाइहरू आउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत छ है, ताली बजाएर स्वागत गरौँ।
उसमा बाँकी खाने बाँकी
विभिन्न ठाउँबाट यहाँहरू आउनुभएको छ, धरानबाट पनि आउनुभएको छ, धरान बाहिरबाट पनि आउनुभएको छ। आउने क्रम हाम्रो जारी छ, ऊ माथि देख्दैछु होइन, कोही माथि नै पनि हुनुहुन्छ होला, केही छैन, बेलुकासम्म हामी आइपुग्छौँ होइन, don't worry. Baraha क्षेत्रबाट पनि आउनुभएको छ भन्ने कुरा छ, उहाँहरूलाई पनि स्वागत छ है। ल, र जीवन विज्ञान भन्ने संस्थाका केही साथीहरूलाई पनि मैले देखिरहेको छु, उहाँहरूलाई पनि धन्यवाद छ। अब अरू श्रमदातालाई त मैले के धन्यवाद दिइरहनु, तपाईँहरूलाई चाहिँ मलाई धन्यवाद भनेर भन्नु नभएको, नत्र भनिहाल्थेँ होइन। ल, धन्यवाद छ सबैजनालाई। अब म हुँ श्रमदाता चाहिँ भनौँ होला, गीत नसुने पनि है, म हुँ श्रमदाता भनौँ त,
20 फुटे होला है।
कस्तो राम्रो सुन्यो। म हुँ श्रमदाता भनौँ त, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश,
श्रमले परिवेश बनाउँछु म आफ्नो देश,
बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
उही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ,
कसको आशा हेर्ने? म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
ऐना हेर्दा कसलाई देख्छौँ हामी? हो, यो देश कसैले बनाउँछ भने तपाईँ आफै खुद हो। यो देश कसैले बचाउँछ भने तपाईँ आफै खुद हो। अरूको आशा हेरेर, अरूको विश्वास गरेर हामीले धोकामाथि धोका है मात्रै पाउन सक्छौँ। तर आफूले आफैलाई विश्वास गर्नुहोला, आफ्नो भागमा विश्वास गर्नुहोला। त्यो चेतना र त्यो एउटा उत्साहका साथ हामी श्रम गर्नेछौँ। मैले अघि भनिहालेँ, भिरालो छ असारमा।
काम सुरु भइसकेको छ।
सबैजना आइपुग्यौँ, सबैजना आइपुग्यौँ। त्यो एकछिन त्यो माया, त्यो गीत मार्नु, गीत मार्नु। सबैजना आइपुगेको हो।
ल हामी अब पाइप तान्ने ठाउँमा आइपुग्न आँटेको छौँ दर्शकबिन, हेरिदिनु होला। बाटो यस्तो अप्ठ्यारो छ, यस्तो अप्ठ्यारो बाटोमा हाम्रो धराने जनता, बाहिरको नेपालभरिको सबै जनताहरू अहिले श्रम गर्न आइराख्नु भएको छ। ल यसरी यस्तो भिर पाखा भन्दैनन् हाम्रो नेपाली जनताहरू, भिर पाखा पहिरोमा पनि मजाले हिँडेर हाम्रो श्रम गर्नुहुन्छ। नेपाल भनेको श्रम गर्ने देश भनेर चिनाउने छौँ। अब कोकाटु पाठ सुरु भइसकेको छ। आज 3-4 हप्ता भयो। यसरी भत्केको घर, अब यहाँ मान्छे बस्नु छोडेको रहेछ। यस्तो बाटो, अम्लिसो घारीहरू, केराको बोटहरू त्यही रहेछ। हाम्रो यहाँ साथी एकदम बिन्दास तरिकाले आइरहेका छन्।